You should have saved me some.
साथीहरू नमस्कार, म आज फेरि एकपटक तपाईहरुको लागि एउटा राम्रो भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा साथीहरू जसरी म तपाईलाई देखाउन चाहन्छु, जसरी यो मेरो फोटोहरू छन्। अब यो सबै फोटोहरू चाहिँ मैले विदाउट स्क्यानर आफ्नो मोबाइलबाट नै खिचेर बनाएको हो, किनकि मसँग अहिले स्क्यानर छैन र मलाई यसलाई चाहिँ इमेल गर्नुपर्ने आवश्यकता आइसकेको छ। त आउनुहोस् साथीहरू, यदि तपाईँलाई पनि त्यस्तै खालको कहिलेकाहीँ बाध्यता पर्न सक्छ, कसरी चाहिँ यो गर्न मिल्दो रहेछ। यदि तपाईँसँग स्क्यानर छैन या कम्प्युटर तपाईँसँग या कुनै पनि त्यस्तो भनौँ न साइबर नजिक छैन, त यसलाई आफ्नै मोबाइलबाट नै तपाईँले कसरी स्क्यान गरेर यसलाई चाहिँ तपाईँले कुनै पनि अब यसलाई चाहिएको व्यक्तिसँग चाहिँ कसरी यसलाई पठाउन सक्नुहुन्छ, त आउनुहोस् हेरौँ। यसको लागि साथीहरू एउटा एप्लिकेसन छ, त्यो चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुनेछ। यसको नाम चाहिँ फास्ट स्क्यान हो। त यसको लिङ्क म मेरो डिस्क्रिप्सनमा पनि दिनेछु, तपाईँले त्यहाँबाट पनि यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। र यसले कसरी वर्क गर्छ म त्यो चाहिँ तपाईँलाई देखाउन चाहन्छु। त म यसलाई ओपन गरेको छु, यसलाई मैले अलरेडी डाउनलोड गरिसकेको छु। तपाईँले पनि यसलाई प्ले स्टोरमा गएर फास्ट स्क्यान हान्नुभयो भने यो चाहिँ आउनेछ। एकचोटि म तपाईँलाई देखाइदिन चाहन्छु। त यो साथी तपाईँ हेर्न सक्नुहुन्छ, मेरोमा यो फास्ट स्क्यान भन्ने सेकेन्ड अप्सन छ, आइसकेको छ। त मैले यसलाई ओपन गरेको छु। यसले अब कसरी वर्क गर्छ त्यो चाहिँ म तपाईँलाई देखाउन चाहन्छु साथीहरू। यहाँ चाहिँ यस्तरी फर्स्टमा यसको अप्सन आएको छ क्यामेराको। त साथीहरूको यस्तो अप्सन आउनेछ, त्यहाँ चाहिँ क्यामेरा हेर्नु होला साथीहरूले, क्यामेरा कहाँ छ। मेरो जसरी तपाईँले हेर्न सक्नुहुन्छ क्यामेरा छ। त क्यामेरामा क्लिक गरेर साथीहरूले तपाईँको जुन डकुमेन्ट छ त्यसलाई चाहिँ तल राख्नु होला। जसरी मैले एउटा यो राखिसकेको छु, जसरी मलाई यति मात्रै चाहिएको छ भनौँ, त यसको लागि म यो बिचमा क्लिक गरेर यसलाई फोटो लिनेछु। र फोटो लिइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ हल्का छड्के फड्के छ भने पनि तपाईँले यसलाई यो डटबाट मिलाउन सक्नुहुनेछ। यो डटले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो जुम गर्दा यो अटोमेटिक जुम देखाउँछ कहाँसम्म तपाईँले राख्ने भनेर, होइन। यो पिक्चर तपाईँले हेर्न सक्नुहुन्छ, यो ठाउँबाट चाहिँ हल्का बिग्रेको छ र पनि यसले चाहिँ यसलाई स्ट्रेट पारिदिन्छ, तपाईँले स्क्यान गरेको हो कि होइन भनेर चाहिँ। अब यसलाई मैले यो अलरेडी यो मिलिसकेको छ, त यसलाई मैले राइटमा क्लिक गर्न गइरहेको छु र म चेक गर्न चाहन्छु। ल हेर्न सक्नुहुन्छ साथीहरू, कस्तो राम्रो खालको यो आएछ। कसैले पनि तपाईँलाई भन्न सक्दैन कि यो स्क्यान गरेको होइन भनेर। र तल चाहिँ यो विभिन्न खालको कलरहरू छन् साथीहरू, तपाईँले यसमा कलर इफेक्टहरू चाहिँ दिन सक्नुहुन्छ। ब्ल्याक एन्ड व्हाइट चाहिन्छ भने पनि तपाईँले यसबाट ब्ल्याक एन्ड व्हाइट दिन सक्नुहुनेछ। त यसमा एकदमै राम्रो खालको अप्सनहरू पनि छन्, जुन तपाईँले आफ्नै आवश्यकता अनुसार नै छोटो पिरियडमा नै तपाईँले यसमा दिएर आफ्नो जुन काम छ बनाउन सक्नुहुनेछ। त्यति गरिसकेपछि यहाँ तल पनि तपाईँले यो फर्काउने खालको छ, फ्लिपको अप्सन छ र यो रोटेटको पनि अप्सन छ यसमा, जुन एकदमै राम्रो छ। यति गरिसकेपछि साथीहरू यो एउटा राइटको मार्क छ, यसमा क्लिक गरेपछि तपाईँको जुन यो फोटो छ यो सेभ गर्ने अप्सन आउनेछ। दुईवटा अप्सन छ, तपाईँले पिडिएफ फाइलमा सेभ गर्न चाहनुहुन्छ कि जेपिजीमा। मलाई चाहिँ जेपिजी चाहिरहेको छ, त्यसको लागि मैले डन गरिदिएको छु। र एड आउनेछ, तपाईँले यो एडलाई क्लोज गर्न सक्नुहुनेछ। यति गरिसकेपछि साथी तपाईँको डकुमेन्ट चाहिँ यसरी मेरो अलरेडी मैले बनाइसकेको थिएँ, यहाँ आएर यो बसेको छ। त यहाँ चाहिँ साथीहरूले यहाँ लङ प्रेस गरेपछि एकछिनको लागि यस्तो टिकको अप्सन आउनेछ। दुईवटा अप्सन छ, तपाईँले यसलाई सेयर पनि गर्न सक्नुहुनेछ। तपाईँले आफ्नो जिमेल एकाउन्टबाट यसले कसलाई इमेल पनि पठाउन सक्नुहुनेछ, मेसेन्जरबाट पनि पठाउन मिल्नेछ र इमोबाट पनि पठाउन मिल्नेछ। कि भने तपाईँले यसलाई आफ्नो ग्यालरीमा सेभ गर्न चाहनुहुन्छ भने पनि यहाँ सेभ टु ग्यालरीको अप्सन छ, तपाईँले यहाँबाट चाहिँ यसलाई आफ्नो ग्यालरीमा सेभ गर्न सक्नुहुनेछ। त एकदमै राम्रो खालको अप्सन हो। आशा गर्छु साथीहरूलाई भिडियो राम्रो लागेको होला। अहिलेको लागि म साथीहरूसँग बिदा चाहन्छु। म छिटै नै एउटा राम्रो भिडियो लिएर पुनः उपस्थित हुनेछु साथीहरू। तबसम्मको लागि बाई बाई साथीहरू।
Making up for teenage crime.